हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी transportation planning and engineering elective अन्तर्गतको क्लासिकल फोर स्टेज ट्रान्सपोर्ट मोडलभित्रको ट्रिप डिस्ट्रिब्युसनको ग्राभिटी मोडलको कुरा गर्दैछौँ। अब ग्राभिटी मोडल हेर्दै जाँदाखेरि चाहिँ अब हामी ग्राभिटी मोडलको अन्तिम टाइपको क्वेसन हेर्न खोज्दैछौँ। यो सबैभन्दा इम्पोर्टेन्ट टाइपको क्वेसन पनि हो, किन भन्दाखेरि चाहिँ यो क्वेसनमा हामी इटिरेसनको कुरा गरिरहेका हुन्छौँ। योभन्दा अगाडिको न्युमेरिकलमा हेर्ने भने हामीले सिम्प्लिफाइड ग्राभिटी मोडलको पनि कुरा गऱ्यौँ, मोडिफाइड ग्राभिटी मोडलको पनि कुरा गऱ्यौँ। अब हामी त्यही मोडिफाइड ग्राभिटी मोडलमा फर्दर स्टेप अगाडि गएर इटिरेसनको पनि कुरा गर्न खोज्दैछौँ है त। एकचोटि यो क्वेसनै हेरौँ। ल, क्वेसनले के दिएको छ भने trips production and attraction in three zone city are as follows. Trips प्रोड्युस्डको सङ्ख्या दिएको छ तीनवटा जोनमा, ट्रिप्स अट्र्याक्टेडको पनि भ्याल्युजहरू दिएको छ। The impedance and corresponding frictional factors have been calibrated as follows भनेर भन्छ। इम्पिडेन्सको कुरा गर्न खोजिरहेको छ। इम्पिडेन्स भनेको जसले हाम्रो मुभमेन्टमा बाधा अवरोध पुर्याउँछ त्यस्तोलाई हामी इम्पिडेन्स भनेर भन्छौँ। यदि ट्राभल टाइमको कुरा गर्ने हो भने मान्छेले पनि जतापट्टि ट्राभल टाइम एकदमै कम छ त्यतैपट्टि बढी हिँड्न खोज्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लागि के बुझ्नु पर्यो भने ट्राभल टाइम पनि हाम्रो फ्लोलाई चाहिँ रेस्ट्रिक्ट गर्ने एउटा प्यारामिटर हो, किनभने धेरै ट्राभल टाइम हुन खोज्यो भने हामी ट्राभल गर्न खोज्दैनौँ अथवा धेरै ट्राभल टाइम भएको ठाउँमा हामी जान खोज्दैनौँ। त्यसको विकल्पमा कुनै ट्राभल टाइम थोरै भएको ठाउँ छ भने हामी त्यही प्रिफर गर्छौँ, त्यसोलाई हामीले इम्पिडेन्स भनिरहेको छौँ। त्यो ट्राभल टाइमको आधारमा चाहिँ के को भ्यालु दिइराखेको छ, फ्रिक्सनल फ्याक्टरको भ्यालु दिइरहेको छ। भनेपछि फ्रिक्सनल फ्याक्टर चाहिँ ट्राभल टाइमको फङ्सन हो जस्तो तरिकाले बुझ्नु पर्यो। त्यसपछि के भनेको छ भने the travel time are shown in tables as भनेर भनेको छ। त्यो भनेको हरेक जोनको हरेक ठाउँबाट एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि कति ट्राभल टाइम लाग्छ भन्ने भ्यालुजहरू चाहिँ यहाँनिर मेन्सन गरिदिएको छ है त। अब distribute trips between the zones assuming socio economic factor as one. अघि मैले योभन्दा अघिल्लो क्वेसनमा पनि के भनेको छु त भन्दाखेरि सोसियो इकोनोमिक फ्याक्टर दिएन भने वानै लिने, अहिले चाहिँ क्वेसनले नै कति लिनु भनिरहेछ, वानै लिनु भनिरहेछ। Perform only two iterations. अब योभन्दा अगाडि हामीले एभरेज ग्रोथ फ्याक्टर मेथडको कुरा गऱ्यौँ, फ्र्याटर मेथडको कुरा गऱ्यौँ, फर्नेस मेथडको कुरा गऱ्यौँ। त्यहाँनिर पनि हामी के गरिरहेको छौँ भन्दाखेरि दुईवटा इटिरेसनमा लिमिट हुनुपर्छ है भनेर भनिरहेको थियौँ। अहिले पनि यहाँनिर पनि के भनिरहेको छ, दुईवटा इटिरेसनसम्म मात्रै गर्नु भनेर भनिरहेको छ। किन भन्दाखेरि त्योभन्दा फर्दर हामी एक्जाम पोइन्ट अफ भ्यूबाट गर्न सक्दैनौँ अथवा हाम्रो लागि टाइम धेरै नै खर्च भएर जान्छ है त। ल, अब यो क्वेसन यहाँनिर छ, यो क्वेसन बिर्सिहाल्छ कि जस्तो भनेर चाहिँ मैले हरेक ठाउँमा चाहिँ यो क्वेसन अलिकति सानो बनाउँदै राखेको छु हरेक स्लाइडमा, ताकि देखाउनको लागि सजिलो होस् है त। अब पहिलो काम भनेको चाहिँ के हो त भन्दाखेरि यसमा ट्रिप्स प्रोड्युस पनि दिएको छ, ट्रिप्स अट्र्याक्टेड पनि दिएको छ। अघिल्लो क्वेसनहरूमा चाहिँ यो ट्रिप्सलाई चाहिँ बाँडिदिनु भनेर डिस्ट्रिब्युट गरिदिनु कति हुन्छ भनेर निकाल्ने भन्ने तरिकाको मात्रै कुरा थियो। यसमा चाहिँ ट्रिप्स प्रोड्युस ट्रिप्स अट्र्याक्टेड दिएको कारणले गर्दाखेरि जबसम्म त्यो कुरा ब्यालेन्स हुँदैन तबसम्म हामीले इटिरेसनमा जानुपर्छ भनेर जसरी अघिल्लो मेथडहरूमा कुरा गरिराखेको थियौँ ग्रोथ फ्याक्टर मेथडको कुरा गर्दा, यसमा पनि त्यही कुरा लागू हुन जान्छ है त। ल, त्यसमै पहिलो काम चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जतिवटा मुभमेन्ट पोसिबल छ सबैको लागि चाहिँ हामीले के निकालिदिनु पर्यो, ट्रिप्स चाहिँ निकालिदिनु पर्यो। जस्तो जोन वानबाट वानमा जान सक्छ, वानबाट टूमा जान सक्छ, वानबाट थ्रीमा जान सक्छ। त्यस्तै गरी टूबाट वानमा, टूबाट टूमा, टूबाट थ्रीमा, थ्रीबाट वानमा, थ्रीबाट टूमा, थ्रीबाट थ्रीमा, यति नौवटा मुभमेन्ट त पोसिबल रहेछ। भनिसकेपछि हरेक यो जोनदेखि अर्को जोनसम्म जाँदाखेरि कति ट्रिप सङ्ख्या हुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त त्यसो भए त्यतापट्टि पहिला त्यो पत्ता लगाउनेतिर जानु पर्यो। त्यो पत्ता लगाउने फर्मुला भनेको चाहिँ हाम्रो पुरानो नै हो, जुन हामीले पहिला पनि योभन्दा अगाडिको न्युमेरिकल गर्दाखेरि युज गरेकै थियौँ है त। ल, अब त्यसो भए एउटा दुईवटा कुरा चाहिँ यो न्युमेरिकलमा अथवा यहाँनिर दिएको भ्याल्युमा चाहिँ केही कुराहरू अलिकति सजिलो बनाइदिएको छ। किन भन्दाखेरि हेर्ने हो भने जोन वानको ट्रिप्स अट्र्याक्सन 0, जोन थ्रीको ट्रिप्स प्रोडक्सन 0 है त। अब फर्मुलामा त के छ भने वानमा जाने भए पनि सबै ठाउँबाट जतिबाट वानमा गए पनि, किनभने एट्र्याक्सन एट वान त हाल्नु पर्यो हैन। जस्तो कहाँ कहाँबाट जान सक्छ, वानबाट वानमा जान सक्छ, टूबाट वानमा जान सक्छ, थ्रीबाट वानमा जान सक्छ हो। यो सबै भ्याल्यु के हुनुपर्छ, 0 हुनुपर्छ। किन भन्दाखेरि वानबाट वानमा जाँदाखेरि यो आई पनि वान, जे पनि वान, जे वान हुँदाखेरि यहाँनिर के राख्नु पर्यो, ए वानको भ्यालु राख्नु पर्यो। यो त प्रोडक्ट हो। ए वानको भ्यालु राख्दाखेरि त अट्र्याक्सन एट वान त कति हुन्छ, 0 हुन्छ। भनिसकेपछि के बुझ्नु पर्यो, यो टर्म कति हुन जान्छ, 0 हुन जान्छ। अब फेरि हामी कहाँदेखि जाँदैछौँ, टूदेखि वानमा जाँदैछौँ। ल, आईको भ्यालु त 2 भयो, ठिक छ, तर जेको भ्यालु त कति नै हो, जेको भ्यालु त 1 नै हो।
भनिसकेपछि फेरि अट्र्याक्सन एट 1 हुने भयो, कति नै हुने भयो यो भ्याल्यु? 0 नै हुनु भयो। यो पनि कति नै हुन्छ? त्यही तरिकाले 0 नै हुन्छ। भनिसकेपछि के बुझ्नु पर्यो भने यदि कुनै जोनमा प्रोडक्सन अथवा एट्र्याक्सनको भ्याल्यु 0 छ भने हामीले के बुझ्नु पर्यो भने त्यो ट्रिप्स फ्रम त्यो I to जे अथवा त्यस्तो जोनमा जाँदाखेरि अथवा त्यस्तो जोन इन्भल्भ हुन्छ भने टोटल ट्रिप्स कति हुन्छ? 0 हुन्छ भनेर बुझ्नु पर्यो। अब यही कुरा फेरि के को लागि पनि हुने भयो भने 3बाट प्रड्युस नै भइरहेको छैन, प्रोडक्सन कति छ? 0 छ भनेपछि 3बाट सुरु हुने, 3बाट 1मा जाने, 3बाट 2मा जाने, 3बाट 3मा जाने पनि के हुनु पर्यो? 0 नै हुनु पर्यो है त। त्यसमा के हुने भयो त भन्दाखेरि T31 त 0 लेखिसक्यो, 3बाट 2मा जाने पनि 0, 3बाट 3मा जाने पनि 0। यति कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यति कुरा भइसकेपछि हामीले चाहिँ के को लागि गर्छौँ त भन्दा यी बाहेक अरूको लागि गर्छौँ। जस्तो कसको लागि गर्न सकियो त भन्दा 1देखि 2 को लागि त चाहियो नि त। ल 1देखि 2 को लागि एकचोटि हेरौँ है त। टी यदि 1देखि 2 को लागि हेर्न खोज्दैछौँ भने मेरो लागि 1 आई भयो, 2 चाहिँ कति भयो? जे भयो है त। अब यहाँनिर यदि मैले हेर्न खोजेँ भने के हुने भयो त भन्दाखेरि प्रोडक्सन एट I, त्यो भनेको production at 1, attraction at J भनेको एट्र्याक्सन एट 2 इन्टु अब frictional factor corresponding to TIJ, TIJ भनेको चाहिँ 1देखि 2मा लाग्ने ट्राभल टाइम। अब हेर्नु पर्यो 1देखि 2मा कति ट्राभल टाइम लाग्छ? 4 मिनट, ठिक छ। 4 मिनट ट्राभल टाइमको लागि फ्रिक्सनल फ्याक्टर कति छ? 7। भनिसकेपछि मेरो फ्रिक्सनल फ्याक्टर कति हुने भयो त? 7 हुने भयो। अर्को त 1 नै छ, मैले लेखिनँ, ठिक छ। ल यो फ्रिक्सनल फ्याक्टरवाला कुरो चाहिँ बुझ्नु पर्यो है त। अहिले म आईदेखि जेमा जाँदैछु भनेको 1देखि 2मा जाँदैछु। 1देखि 2मा जाँदैछु भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि ट्राभल टाइम फ्रम 1 टु 2 को भ्यालु चाहियो, जुन कति छ? 4 छ। 4सँग करस्पोन्ड गर्ने फ्रिक्सनल फ्याक्टरको भ्यालु कति छ? 7 छ है त। ल त्यही 7 लेखेको हो। डिभाइडेड बाई अब J equals to 1 to n, n कतिवटा छ? नम्बर अफ जोन 3वटा छ। जे 1बाट सुरु हुने भयो, 1बाट सुरु भएर कतिसम्म जाने भयो? एनसम्म, भनेपछि 1 2 3 हुँदै जाने भयो। तर फर्स्टमा त कतिबाट सुरु हुन्छ? 1बाट, भनेपछि A1 हुने भयो। एजे भनेको छ A1 into जे कति छ? 1 छ। आई त कति नै छ? 1 छ। अब 1बाट 1मा जाने ट्राभल टाइम कति छ? 1बाट 1मा जाने ट्राभल टाइम 2 मिनट छ। 2 मिनटको लागि फ्रिक्सनल फ्याक्टर कति छ? 10 छ। भनेपछि मैले कति लेख्छु? A1 into 10 plus अब जे बढेर कति हुन्छ? 1को साटो 2 हुन्छ। भनिसकेपछि मैले कति लेख्नु पर्यो? A2। अब जे 1बाट कतिमा गयो? 2मा गयो। भनेपछि 1देखि 2मा जाने हेर्नु पर्यो हैन। 1देखि 2मा जानको लागि ट्राभल टाइम कति छ? 4 हैन। 4को लागि कति छ? 7। भनेपछि A2 into 7 plus अब जे बढेर कति भयो? 3। अब A3 हैन। अब आई चाहिँ 1 हो। अब 1देखि 3मा जानको लागि T13, T13 भनेको 1देखि 3मा, 3मा जानको लागि कति लागिरहेको छ ट्राभल टाइम? 6 मिनट। 6 मिनटको लागि करस्पोन्डिङ फ्रिक्सनल फ्याक्टर पनि कति नै छ? 6 नै छ। भनेपछि मैले कति लेख्छु? 6। भनेपछि कस्तो हुने भयो त एक्सप्रेसन भनेको प्रोडक्सन एट 1 कति छ? 700 इन्टु एट्र्याक्सन एट 2 कति छ? 400 into 7 divided by 700 into 400 into 7 divide by A1 into 10। A1 कति छ? एट्र्याक्सन एट 1 0, भनेपछि 0 इन्टु 10 प्लस अर्को A2 into 7 कति छ? 400 into 7 plus 500 into 6। यो गर भने के आउँछ त भन्दाखेरि T12 आउँछ हैन। मैले यहाँनिर क्यालकुलेट चाहिँ गरिनँ, यसको भ्यालु मैले नेक्स्ट स्लाइडमा राखिदिएको छु है त। सम्झिनु 7 407 छ, 400 इन्टु 7 र 500 इन्टु 6 छ, त्यही नै लेखेको होला अर्कोमा पनि। ल यो जिरोको कुरा भइहाल्यो। 7 407 400 into 7 500 into 6 हैन, यो फर्स्टको जिरो छ। यसरी कति निकाल्न सक्यो? 338 ट्रिप निकाल्न सक्यो है त। ल अब अर्कोको लागि पनि यही नै गर्ने हो, 1देखि 3मा जानको लागि पनि यही नै हेर्नु पर्यो हामीले। ल मानिलिउँ, अब यो म सर र बुझाइदिन्छु। 1देखि 3मा जानको लागि पनि यही कुरा किन हुने भयो भने आई भनेको 1 हुने भयो, जे भनेको 3 हुने भयो हैन। अब production at I, production at 1 कति छ? 700। Attraction at J, attraction at J कति छ? 500। म अहिले कहाँदेखि कहाँ जान खोज्दैछु? 1देखि 3। 1देखि 3मा जानको लागि ट्राभल टाइम कति लाग्छ? 1देखि 3 जानको लागि 6। 6सँग करस्पोन्ड गर्ने फ्रिक्सनल फ्याक्टर कति छ? 6 नै छ। कति आयो? 6 नै आयो। ठिक छ, ठिक छ। ल अब डिनोमिनेटरमा त्यसो भए कति हुने भयो त भन्दाखेरि सबैभन्दा सुरुमा त 1 हुने भयो। अब A1 into 1देखि 1मा जाने, A1 कति छ? A1 त 0 छ।
तर 1देखि 1मा जाने पनि हेरौँ, 1देखि 1मा जानेको कति छ ट्राभल टाइम? 2, 2को लागि कति छ? 10, 0 इन्टु 10। अब A1 पछि अर्को के आउँछ? A2 हैन, जेको भ्यालु 2 भनेपछि म कतिदेखि कति जानु पर्यो? 1देखि 2मा जानु पर्यो। 1देखि 2मा जान लाग्ने ट्राभल टाइम कति छ? 4, 4को लागि कति छ? 7, A2 into 7, A2 कति छ? 400। यसरी निकाल्न सकिन्छ है त। अब तपाईहरुको सजिलोको लागि चाहिँ के बुझ्नु भन्दाखेरि जब I fix छ नि, I same छ भने, जस्तो T12, T13, T11 छ भने यो तलपट्टिको डिनोमिनेटर चाहिँ के हुँदो रहेछ? सेम हुँदो रहेछ भनेर बुझ्नु पर्यो। जब सोसियो इकोनोमिक फ्याक्टर कति नै हुन्छ? 1 हुन्छ है त। यही तरिकाले चाहिँ मैले अरूको लागि पनि गरेको छु। T22 र T23 को लागि पनि यहाँनिर T23 को लागि चाहिँ T22 भयो, T23 को लागि पनि त्यसरी नै क्यालकुलेट गर्न चाहिँ सकिन्छ। अब हामीले चाहिँ त्यसरी नै क्यालकुलेट गर्न सकिन्छ। त्यही कुरालाई मैले कसरी राखेको त भन्दाखेरि यहाँनिर टेबुलर फर्मेटमा राखिदिएको है त। 1देखि 1मा जाने 0 हेर्नु है त, किनभने 1देखि 1मा जाने 0 छ, 1देखि 1मा जाने 0, 2देखि 1मा जाने पनि 0 छ, 2देखि 1मा जाने पनि 0, 3देखि 1मा जाने पनि 0 छ, 0, टोटल 0। ठिक छ, यसमा केही समस्या नहोला। 1देखि 2मा जाने चाहिँ कति आएछ भन्दाखेरि 338, त्यही 338 यहाँनिर लेखेको हो। 1देखि 3मा जाने चाहिँ 362, त्यही 362 यहाँनिर लेखेको हो। 2देखि 2मा जाने चाहिँ 123, त्यही यहाँनिर लेखेको। यो भ्यालु चाहिँ मैले क्यालकुलेट गरेको यहाँ देखाइन छु, अरू यो र यो त 0 नै हुन्थ्यो, यही कुरा यहाँनिर समावेश गरेको छ। ठिक छ, यसरी हामीले टेबुलर फर्मेटमा राखेपछि के देख्छौँ त भन्दाखेरि टोटल क्यालकुलेट गर्छौँ। हेर्नु त, जोन 1मा प्रोड्युस भएको कति छ? 700। जोन 2मा प्रोड्युस भएको कति छ? 200। ठिक छ, अब यहाँनिर क्वेसनमा पनि हेर्नु त, जोन 1मा प्रोड्युस भएको कति दिएको थियो? 700। 2मा कति छ? 200। मिल्यो? मिल्यो। प्रोडक्सनको भ्याल्यु जहिले पनि मिल्छ, अट्र्याक्सनको भ्याल्यु मिल्दैन। त्यही भएर अट्र्याक्सनलाई चाहिँ हामीले के गर्नुपर्छ? एडजस्टमेन्ट गर्नुपर्छ। एडजस्टेड अट्र्याक्सन निकाल्नको लागि चाहिँ मैले यहाँनिर राखिदिएको छु, यो कुराहरू एकचोटि हेर्नु होला। अनि त्यसपछि हामीले क्यालकुलेसन गर्न सक्छौँ एट्र्याक्सनको भ्याल्यु कति आउँछ भनेर। एडजस्टेड एट्र्याक्सन हेर्दाखेरि चाहिँ A2 र A3 को लागि मैले यही अप्रोच युज गरेँ भने 400 times 400 divide by 461 हुने भयो। 400 भनेको चाहिँ हामीलाई कति चाहिने हो भन्ने कुरा चाहिँ 400, किनभने क्वेसनले नै त्यति दिएको छ। 461 चाहिँ कहाँबाट आइरहेको छ त भन्दाखेरि मैले क्यालकुलेसन गरिसकेपछि चाहिँ टोटल कति आयो भन्ने कुरा चाहिँ यहाँनिर लेख्न खोजेको छु, त्यो चाहिँ 461 आएको छ। ठिक छ, त्यस्तै गरी A3 को लागि पनि 500 चाहिँ हुनुपर्ने थियो, तर मेरो टोटल गर्दाखेरि चाहिँ एक्चुअल कति आइरहेछ? 439 आइरहेको छ। त्यसको आधारमा यो अप्रोच युज गरेर मैले के निकाल्न सक्छु त भन्दाखेरि एडजस्टेड एट्र्याक्सन निकाल्न सक्छु है त। अब अलिकति अगाडि बढौँ। त्यसमा मेरो लागि के भयो त भन्दाखेरि अब एडजस्टेड एट्र्याक्सनको भ्याल्युजहरू चाहिँ चेन्ज हुन्छ। जस्तो A2 को लागि कति हुने भयो त भन्दाखेरि यो चाहिँ 347 हुने भयो। A3 को लागि हेर्ने हो भने यो चाहिँ कति हुने भयो? 569 हुने भयो। अब मैले यो भ्याल्युजहरूलाई आधार मानेर अब मैले के गर्छु त भन्दाखेरि अघिकै स्टेप्सहरू फेरि दोहोऱ्याउँछु। त्यो भनेको T11, T12, T13, T21, T22, T23, T31, T32 र T33 निकाल्छु। अनि फेरि यसरी नै टेबलमा भर्छु, अनि फेरि प्रोडक्सन र एट्र्याक्सन मिल्यो कि मिलेन भनेर हेर्छु। जबसम्म मिल्दैन तबसम्म यो प्रोसेस गरिराख्नुपर्छ। तर हाम्रो एक्जाम पोइन्ट अफ भ्यूको आधारमा चाहिँ यो पछिको नेक्स्ट एउटा टेबल बनाइसकेपछि हामी यो प्रोसेस रोकिदिन्छौँ। त्यहाँसम्म चाहिँ यो ग्राभिटी मोडलको क्वेसन आयो भने हामीले गर्नुपर्छ। मैले अब फेरि अघिकै जस्तो स्टेप चाहिँ दोहोऱ्याइनँ, तर यहाँनिर मैले राख्न चाहिँ राखिदिएको छु तपाईँहरूको लागि कसरी गर्ने भनेर। ल, यो चाहिँ एडजस्टेड अट्र्याक्सनको कुराहरू भयो, फर्मुला त्यही नै भइहाल्यो। यहाँनिर हेर्ने हो भने T12 अघि चाहिँ फर्स्टमा चाहिँ हामीले के गरेको थियौँ भने production at 1 attraction at 2 भनेर गरेको थियौँ। प्रोडक्सन एट 1 700 छ, अट्र्याक्सन एट 2 अघि सायद 400 थियो, तर अहिले चाहिँ एडजस्टेड कति भइसकेको छ? 347। त्यही भएर कति युज गर्नु पर्यो? 347 युज गर्नु पर्यो। ठिक छ, 3 को लागि पनि त्यही गर्नु पर्यो। त्योभन्दा बाहेक अरू नयाँ कुरा चाहिँ यसमा केही पनि गरेको छैन। त्यति गरिसकेपछि हामी फेरि एउटा टेबल बनाउँछौँ। यो टेबलमा हेर्ने हो भने लगभग लगभग मिल्न पनि मिलेको छ, 401 र 400, 499 र 500। यतापट्टिको प्रोडक्सनको भ्यालु त मिलि नै हाल्छ। क्वेसनले सोधेको यति नै हो। यतिसम्म गरिसकेपछि चाहिँ दुईवटा इटिरेसन सकेको भनेर मानिन्छ। यो गरिसकेपछि चाहिँ हामीले ग्राभिटी मोडलसँग एसोसिएटेड लगभग सबै टाइपको न्युमेरिकलहरू पनि कभर गर्छौँ। यति गरिसकेपछि हाम्रो ट्रिप डिस्ट्रिब्युसन मोडलिङको कुरा पनि सकिन्छ। हस्, thank you.